नमस्कार, हिट नेपालको चियो चर्चामा तपाईँकै विजय आवाजको धेरै धेरै स्वागत छ। केही दिन नेपाल बाहिर रहेको कारणले गर्दा हामीले कार्यक्रमको फर्म्याट थोरै परिवर्तन गऱ्यौँ र तपाईँले विशेष गरी हाम्रो सहकर्मी निशा सिगदेलको आवाजमा चियो चर्चा सुन्नुभयो। तर आजबाट फेरि हामी पुरानै फर्म्याटमा फर्किएका छौँ। तपाईँका सुझाव सल्लाहहरू पनि धेरै आएका छन्। म नेपाल बाहिर रहेको कारणले गर्दा मात्रै केही दिनको लागि हामीले कार्यक्रमको फर्म्याट परिवर्तन गरेका थियौँ। अब तपाईँले फेरि पुरानै फर्म्याटमा मलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा मेरो छ। दर्शकवृन्द, चियो चर्चामा आज पनि हामीसँग खबरका थुप्रै श्रृङ्खलाहरू छन्, थुप्रै विषयवस्तु छन्। ती सबै विषयवस्तुमा खरो रूपमा तपाईँलाई हामी जानकारी गराउनेछौँ। तर त्योभन्दा पहिला असारको 27 गतेबाट रिलिजमा आउने चलचित्र यो मन त मेरो नेपाली होको सन्देश।
यो मन त मेरो नेपाली हो।
नमस्कार। हाम्रो चलचित्र यो मन त मेरो नेपाली हो असार 27 देखि
देशभरको सिनेमाघरमा चल्दैछ।
तपाईँले नजिकको हलमा गएर हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला।
नभ्याएको खण्डमा टाढो हल छ भने पनि गएर हेरिदिनु होला भन्दै हामी यो चुले निम्तो
राख्छौँ।
धन्यवाद।
दर्शक, नेपाली कलाकारको पारिश्रमिकको बारेमा बहस हुन थालेको छ। अझ चलचित्र विकास बोर्डले 25 वर्ष यताका सर्वाधिक धेरै कमाई गर्ने 25वटा सिनेमालाई सम्मान गरेपछि कलाकारले लिने पारिश्रमिकको बारेमा अझै धेरै बहस हुन थालेको छ। विशेष गरी कलाकारको पारिश्रमिक धेरै हुँदाखेरि हिजो आज नेपाली फिल्मका मेकरले सिनेमाको कथावस्तु मेकिङमा खर्च गर्न पाएकै छैनन्। एउटै कलाकारलाई 50-60 लाख रुपियाँ दिनुपर्ने र एउटा सिनेमामा 1देखि 1.5 करोड रुपियाँ पारिश्रमिकमा खर्च हुँदा अरू जुन विषयवस्तु हुन्छ, मेजर विषयवस्तु, त्यहाँ चाहिँ बढी सम्झौता गर्नुपर्ने अवस्था छ। तर अब निर्माताहरू बोल्न थालेका छन्। बल्ल निर्माताहरूको घैँटोमा मजाले घाम लागेछ। धेरै निर्माताको घैँटोमा घाम लागोस्, अझ म त पुराना मेकरभन्दा नयाँ मेकरको घैँटामा घाम लाग्नुपर्छ भन्छु। नयाँ मेकरहरू ओहो सिनेमा बनाइदिइहालौँ, फलानु हिरोले मेरो सिनेमा साइन गर्दै मात्रै पुग्छ, फलानु हिरोइन मेरो फिल्ममा भइदिए मात्रै पुग्छ, पारिश्रमिक जति माग्छन् त्यति दिन्छु भनेर आउँछन् र मजाले साइन गराइदिन्छन्। अब एउटा सिनेमा चलेन, ठिक छ, सिनेमा चलेन फेरि आफ्नो नै व्यवसायमा फर्क्यौँ भन्ने धेरैको सोच हुन्छ। तर रेगुलर सिनेमा बनाउने मेकरहरू यहाँ मर्कामा परिरहेका छन्। हेर्नुहोस् त, अरूले 50 लाख 60 लाख दिएका छन्, म तपाईँको सिनेमा किन गर्नु 15-20 लाखमा भन्ने कलाकारको बुझाइ छ। त्यस कारणले गर्दा अब सबै मेकरले बुझ्नुपर्ने अवस्था के छ भने सिनेमाको लगानी विशेष गरी सिनेमा मेकिङमा, कथावस्तुमा, अरू कुरामा गरौँ, कलाकारलाई पनि उनीहरूलाई दिनुपर्ने जति पारिश्रमिक दिउँ। तर के भन्छ, टाउकोमा चढाउने भन्छौँ नि, टाउकोमा चढाउँदा भोलि चिप्लेटी खेल्ने आफ्नै टाउकोमा हो निर्माताज्यूहरू। कलाकारले यो कुरा बुझ्नुहोला। यो बुझाइ बिस्तारै निर्माताहरूमा देखिएको छ। अझै धेरै निर्माताले बुझुन् र कलाकारले पनि एउटा राम्रै पारिश्रमिक लिएर बाँकी चाहिँ सेयरमा काम गरून् भन्ने मेरो सुझाव छ। यही सुझाव सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, पारिश्रमिककै कुराकानी गर्नुपर्दा नेपाली सिनेमामा सर्वाधिक पारिश्रमिक लिने 3-4 जना कलाकार छन्, जसमा अनमोल केसी त अब पारिश्रमिकलाई बढावा दिने एक नम्बरका नायक भइहाले। उनले नै हो 10 लाखबाट 50 लाखसम्म पारिश्रमिक पुर्याएका र उनलाई अरूले फलो गरे। र अनमोल केसीको यही वर्ष चलचित्र जेरी अन टप रिलिज हुँदैछ। अब अनमोल केसीले यदि जेरी अन टपलाई एउटा नतिजामा पुर्याएनन् र एउटा खालको व्यापार गर्ने अवस्थामा पुगेन भने सायद अनमोल केसीलाई 50 लाख रुपियाँ पारिश्रमिक दिनको लागि निर्माताहरू तयार नहुन सक्छन्, किनकि हिजो आज निर्माताहरूको त्यही अवस्था सुनिएको छ। र यो वर्ष अनमोल केसी सर्वाधिक पारिश्रमिक लिने एकजना नायकको पनि सबभन्दा ठुलो परीक्षा यही नै छ। र अब जेरी अन टपले मालामाल कमायो भने त भोलि अनमोल केसीको 75देखि 80 लाख पारिश्रमिक पुग्छ, तर यदि कमाएन भने अनमोलको पारिश्रमिक घट्छ र अनमोलले घटाउनु पर्ने अवस्था पनि सिर्जना हुन्छ। दर्शकवृन्द, अब यता केदार घिमिरे माग्ने राजा, अब त माग्ने राजा भनौँ, माग्ने बुढा के भन्नु, माग्ने राजाको अवस्था पनि त्यही हो। माग्ने राजाको टिजरले राम्रै प्रतिक्रिया पाएको छ, विशेष गरी पारिश्रमिकै बढी चर्चा परिचर्चा छ। माग्ने राजाको टिजरमा आएको प्रतिक्रिया सकारात्मक पनि छ, मिश्रित पनि छ। अब तर 61 लाख रुपियाँ पारिश्रमिक लिएर काम गरेका माग्ने बुढा, अझ माग्ने राजाले यो सिनेमामा त्यो खालको व्यापार गर्न सकेनन् भने भोलि अरू निर्माताले उनलाई यो रकम त दिँदै दिँदैनन्। त्यसपछि उनका आगामी दिनमा रिलिज हुन लागेका सिनेमाहरूलाई पनि यसले असर गर्छ। त्यस कारणले गर्दा माग्ने बुढाको पनि 61 लाखको पारिश्रमिकको जुन परीक्षा छ त्यो परीक्षा माग्ने राजाले गर्नेवाला छ। अब यता अर्को 51 लाख रुपियाँ बलिदानमा पारिश्रमिक लिएका र 1.5 करोडसम्म पारिश्रमिक लिएर निर्माता घरमा पुगेका भनिएका नायक हुन् समीर भट्ट। अब समीर भट्टको चलचित्र बलिदानले मालामाल कमाइदियो भने त हेर्नु, समीर भट्टलाई 1.5 करोड के उस्तै परे 2 करोड दिन पनि निर्माता तयार हुने अवस्था आउँछ।
तर पहिलो सिनेमा बाह्र गाउँले 19-20 करोड कमाइसकेपछि समीर भट्टलाई 1-1.5 करोडसम्म पारिश्रमिक दिन निर्माता गएका हुन्। तर अहिलेसम्म उनले लिएको सबभन्दा हाइएस्ट पारिश्रमिक त 51 लाख भयो र 51 लाख रुपियाँ पारिश्रमिक लिएका समीर भट्टले त्यो लेभलको व्यापार गरायो भने उनको पारिश्रमिक बढ्नेवाला छ। तर बलिदानले त्यो लेभलको व्यापार गरेन भने समीरलाई भोलि आफ्नो पारिश्रमिक 1-1.5 करोड लिन्छु म त, आउने भए आऊ भन्न पनि गाह्रो पर्ने अवस्था छ दर्शक। अब दयाहाङ राईको त कुराकानी गर्नै परेन। दयाहाङ राईलाई सिनेमा चले पनि के नचले पनि के, जारी 2 आइदिन्छ, कबड्डी 5 आइदिन्छ, जोगाइदिइहाल्छ। बिचमा पनि केही सिनेमाहरू फाटाफुट्टा चल्छन्, उनले पनि 50-60 लाख पारिश्रमिक लिइरहेका छन्। भनेपछि अहिले कलाकारहरूलाई यो वर्ष चाहिँ आफ्नो सिनेमाले चाहे अनुसारको व्यापार गरेन र त्यो जुन पारिश्रमिक छ त्यो लेभलको व्यापार गरेन भने कलाकारहरूलाई गाह्रो पर्छ, त्यो गाह्रो पर्नेवाला छ। र निर्माताहरूले त्यो लेभलको व्यापार भएन भने अब त्यसरी पारिश्रमिक नदिने अवस्था पनि सिर्जना हुन्छ। यो बारेमा चाहिँ कलाकारहरू सचेत हुन आवश्यक छ र सिनेमाको व्यापार पनि त्यही अनुसार हुन आवश्यक छ। हेरौँ यो वर्ष हामीले नाम लिएका कलाकारहरूको सिनेमाले कुन लेभलको व्यापार गर्छ र उनीहरू त्यो लेभलको पारिश्रमिक लिनको लागि हकदार रहन्छन् या अझै बढाउँछन् या घटाउँछन्, प्रतीक्षा गरौँ। दर्शकवृन्द, चलचित्र भाइटिका बन्दैछ, तपाईँलाई थाहा छ। महेश दवाडीको लेखनमा दीपक ओलीको निर्देशन, रोहित अधिकारी यो सिनेमाका निर्माता हुन्। र रोहित अधिकारीको भाइटिका 83 सालको भाइटिकामा रिलिज हुन्छ भन्ने कुरामा त दुई मत रहेन। तर एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु आज कि भाइटिकामा नायक विपिन कार्की अनुबन्धित भइसकेका छन्। भाइटिकामा विपिन कार्कीलाई कति पारिश्रमिक दिएको छ भन्ने तपाईँलाई लाग्छ भने विपिन कार्कीले यो फिल्ममा एकदमै कम पारिश्रमिकमा काम गरेका छन्। किन भन्दा उनलाई सिनेमाको स्टोरीले यति छोएछ, यति छोयो कि उनले थोरै पैसा लिएर बाँकी पारिश्रमिक विशेष गरी सेयरमा काम गरे। र विपिनले सेयरमा काम गरेका खासै उदाहरण छैनन्। तर यो सिनेमा एउटा लेभलमा चलिदियो भने विपिनको हातमा 50-60 लाखदेखि 1 करोडसम्म पर्न सक्छ। तर विपिनले कथावस्तु अत्याधिक मन पराइसकेपछि चलचित्र भाइटिकामा सेयरमै बसेर काम गर्न तयार भएका हुन्। दर्शकवृन्द, अब यो सिनेमाको छायाङ्कन हुनेछ यही वर्ष र विपिन कार्कीले यो वर्ष भाइटिका र काजी भन्ने सिनेमा मात्रै गर्नेछन्, अरू सिनेमा गर्ने छैनन्। दर्शकवृन्द, भनेपछि उनको स्वेटरबाट चलेपछि कर्माबाट सुपर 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 फ्लप भएपछि विपिन कार्कीको घैँटोमा पनि घाम लागेछ। थोरै सिनेमा गरौँ, राम्रो फिल्म गरौँ, बरु सेयरमा काम गरौँ, भोलि 1-1.5 करोड कमाउन सकिन्छ। तर धेरै फिल्म जस्तो पाए त्यस्तै सिनेमा गरेर आफ्नै घुँडामा बन्चरो हान्ने काम चाहिँ नगरौँ भनेर विपिन कार्कीले बुझेको हुनुपर्छ। विपिन कार्कीलाई बधाई छ। चलचित्र भाइटिका सुटिङ हुनेछ यही वर्ष, रिलिज हुनेछ अर्को वर्षको तिहारमा। चलचित्र मिरमिरेको छायाङ्कन सुरु भएको छ। निर्माण पक्षले शनिबार पनौती नगरपालिका 11 बलथली स्थित लड्केश्वर आधारभूत विद्यालय परिसरमा क्यामेरा पूजा गर्दै छायाङ्कन थालेको हो। निर्देशक एम शेर्पाका अनुसार 35 दिनको सेड्युलमा काभ्रे पलाञ्चोकका विभिन्न लोकेसनमा यो फिल्म खिचिनेछ। यार्सा फिल्म्सको प्रस्तुति रहने फिल्ममा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङलेखु, माओत्से गुरुङ, छुल्टिम गुरुङ, बोलराज सापकोटा लगायत कलाकारको अभिनय छ। सिनेमामा एमकै लेखन रहेको छ। र तपाईँले जानकारी गरौँ, आलोक शुक्लाले खिच्ने यो सिनेमामा विशेष गरी तपाईँले हेर्नुभयो भने गोविन्द बोहरा, सुदीप कुवर र ईश्वर श्रेष्ठ सहनिर्माताको रूपमा छन् भने निमु शेर्पा, छोङमा लामा शेर्पा र आङ श्रिङ शेर्पा निर्माताको रूपमै छन्। कार्साङ सिनेमा निर्देशन गरेका एमको यो दोस्रो सिनेमा हो र अब मिरमिरे भन्ने सिनेमाले कस्तो व्यापार गर्छ, दर्शकहरूको साथ कस्तो पाउँछ, प्रतीक्षा गरौँ। दर्शकवृन्द, एउटा दुःखद खबर छ। नेपाली हास्य व्यङ्ग्य क्षेत्रकी एकजना चर्चित कलाकार अप्सराको आमाको भूमिकामा काम गरिरहेकी लोकप्रिय कलाकार लक्ष्मी श्रेष्ठको निधन भएको छ। केही महिनादेखि अस्वस्थ भएर घरमै थलिएकी श्रेष्ठको शुक्रबार निधन भएको हो। मेरी बादशाही नामक सिरियलमा लक्ष्मीले सीताराम कट्टेले निर्वाह गर्ने मध्ये एउटा पात्र खड्काजीकी श्रीमती अप्सरा आमाको छुच्चो पात्रको भूमिकामा काम गरेपछि उनको चर्चा निकै भएको थियो र उनलाई स्तनको क्यान्सर लगायतको रोगबाट उनी पीडित थिइन्। उनले जिरे खुर्सानी, कान्छी, उल्टो सुल्टो लगायतका थुप्रै सिरियलमा पनि काम गरेकी छन्। उनले चलचित्र लक्का जवानमा पनि काम गरेकी थिइन्। उनको आजै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। केही कलाकारहरू, केही फिल्मीकर्मीहरू त्यहाँ पुगेका थिए। लक्ष्मी श्रेष्ठलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, नायिका दिव्या रायमाझी बेहुली बन्ने भएकी छन्। अब उनी कसको बेहुली बनिन् होला भन्ने तपाईँलाई लागेको छ भने तपाईँलाई जानकारी गराउँछु। उनी गायक सजनराज वैद्यकी बेहुली बनेकी हुन्। सजनराज वैद्यको नयाँ गीत जुन आएको छ त्यसमा उनी बेहुलीको भूमिकामा छिन् र उनीहरूको केमिस्ट्री गजब देखिएको छ। यो गीतको प्रमोसनको लागि उनीहरू क्लब क्लबमा पुगेका छन्। सजन र दिव्याले नाचिरहेका छन्, डान्स गरिरहेका छन्, दर्शकहरूलाई बेहुलीको बारेमा जानकारी गराएका छन्।
अब नेपाली सिनेमामा दुईवटा सिनेमा रिलिज भइसकेपछि तेस्रो सिनेमा राम नाम सत्यको छायाङ्कनको अगाडि दिव्या रायमाझी आफूलाई म्युजिक भिडियोबाट एक लेभलका दर्शकहरूमा परिचित गराउन चाहन्छन् र सजन राज वैद्य जसको पछिल्लो समयमा सर्वाधिक धेरै फ्यान फलोइङ छन्, चर्चा छ र उनै सजन राजको बेहुली बन्न पाउँदा दिव्या खुसी छन् र यसको गीतको प्रमोसन पनि गजब गरिरहेकी छन्। दिव्या र सजनलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, माइकल चन्दले निर्देशन गर्न लागेको चलचित्र राम नाम सत्यमा कलाकारहरूको लाइनअप बलियो छ र यो फिल्ममा अब कलाकार अर्पण थापा पनि जोडिएका छन्। अर्पणसँग साइन गरेपछि लगभग लगभग माइकल चन्दको यो सिनेमाको एउटा लाइनअप चाहिँ कम्प्लिट भएको छ र यो सिनेमामा तपाईँले हेर्नुभयो भने सुशील श्रेष्ठ छन्, विराज भट्ट छन्, दिव्या रायमाझी छन्, त्यस्तै गरी सुपुष्पा भट्ट, हेर्नुहोस् त अब अर्पण थापा पनि जोडिएका छन्। अरू थुप्रै कलाकारहरूको यसमा अभिनय रहनेछ र यो सिनेमाको छायाङ्कन साउनको अन्तिमबाट सुरु हुनेछ र यति बेला धमाधम सिनेमाको वर्कसप चलिरहेको छ। एक्सन, लभ स्टोरी, सस्पेन्स एकदमै धेरै कुराको मिश्रणमा माइकल चन्दले एउटा उत्कृष्ट फिल्म बनाउने तयारी गरेका छन्। राम नाम सत्यको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई हिट नेपालको चियो चर्चा कस्तो लाग्यो आजको आफ्नो प्रतिक्रिया दिनुहोला र हामीले फर्म्याट फेरि पुरानै फर्म्याटमा हामी फर्केका छौँ। अब तपाईँले फेरि हामीलाई त्यही अनुसारको साथ दिनुहुनेछ, त्यही अनुसारको माया गर्नुहुनेछ भन्ने अपेक्षा मेरो छ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र मेरा एडिटर सरोज मोक्तानको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।